साथीहरू, अहिले भने भूपेन्द्र र भूपेन्द्र भाइ बीचको सम्बन्ध निकै नै बिग्रिँदै गइरहेको छ भन्ने कुरा हामीले अस्ति भर्खर आएको भुन्टी सिरियलको नयाँ भाग 253बाट थाहा पाउन सक्छौँ। हो साथीहरू, जब अहिले भने भूपेन्द्रका भाइ घाइते भएर हस्पिटलबाट उपचार गराएर भूपेन्द्र र भुन्टीले आफ्नो घरमा ल्याएर राखेका छन्। यसरी उपचार गराएर घरमा लिएर राख्दा पनि भूपेन्द्रका भाइ भीम भने अब भूपेन्द्रमाथि नै खनिएन आँटेका छन्। हो साथीहरू, उनी अहिले प्रहरी चौकी गएर आफ्नै दाजु भूपेन्द्रलाई उजुरी दिन लागेका हुन्। उनी आफ्नै दाजु भूपेन्द्रलाई जेल हाल्न चाहन्छन् अनि जेल हालेर उसको भागको सम्पत्ति आफू लिन चाहन्छन्। यदि उनले यसो गरेन भने मलाई फेरि दाजुले हेप्न सक्छ भनेर उनले यसो गर्न आँटेका हुन्। तर उनले यो सबै आफै भने गरेका होइनन्। उनलाई उस्काउने भनेको त्यो छिमेकी दाई अनि भूपेन्द्रमाथि त्यो आक्रमण गर्ने त्यो शङ्कर भन्ने मानिसले गर्दाखेरि यो सब गर्न उनी उस्किएका हुन्। जब भूपेन्द्रका भाइ भीम घरबाट बाहिर निस्किँदै हुन्छन् तब यो सब भने भुन्टीले देखिरहेकी हुन्छन्। त्यस पछाडि भुन्टीले सम्झाउन खोज्छिन्, तपाईँ यसरी बाहिर हिँड्नु हुँदैन, तपाईँ बिरामी मान्छे, तपाईँ घरभित्रै बस्नुहोस्, आराम गर्नुहोस्, अहिले दाजु पनि अफिस जानुभएको छ, तपाईँ किन यसरी एक्कासी बाहिर निक्लिँदै हुनुहुन्छ भनेर भूपेन्द्रका भाइ भीमलाई सम्झाउन खोज्दा उनले भने काहीँ पनि होइन, मेरो बाहिर एउटा सानो काम छ, तपाईँ चिन्ता नलिनुहोस् भन्दै भुन्टीलाई सम्झाउन खोज्छन्। तर भुन्टीलाई भने थाहा पाइसकेकी हुन्छन्। यसरी भीम कहाँ जाँदैछन् भन्ने कुरा भुन्टीले अगाडि नै थाहा पाइसकेकी हुन्छन्। त्यस पछाडि भुन्टीले तपाईँ यसरी आफ्नै दाजुमाथि यस्तो व्यवहार गर्न लाज लाग्दैन तपाईँलाई, किन यस्तो गर्दै हुन्छ, तपाईँ बिरामी परेको अवस्थामा पनि हामीले यसरी हेरविचार गऱ्यौँ, तपाईँलाई निको बनायौँ, अहिले तपाईँ आफ्नै दाजुमाथि प्रहरी चौकी जान खोज्दै हुनुहुन्छ, आफ्नै दाजुलाई जेल हाल्न खोज्दै हुनुहुन्छ भनेर भुन्टीले सम्झाउँछिन्। तपाईँ यस्तो व्यवहार नदेखाउनुहोस्, आफ्नो दाजुलाई माया गर्नुहोस् अनि दाजुले पनि तपाईँलाई माया गर्नुहुन्छ भनेर भुन्टीले भूपेन्द्रका भाइ भीमलाई सम्झाउन खोज्दा पनि भूपेन्द्रका भाइ भीम भने यो कुरा नसुनिकन त्यहाँ बाहिर निस्किएर प्रहरी चौकी जान आँटेका छन्। अनि भुन्टीले भने गाउँमा भएका ससुरा बालाई फोन गरेर सम्झाउनको लागि आग्रह गर्छिन्। उता गाउँबाट बुवाले फोन गरिसकेपछि भने भूपेन्द्रका भाइ भीमले तपाईँलाई त दाजुको मात्रै चिन्ता रहेछ, दाजुले मलाई के गर्यो भन्ने कुरामा त तपाईँको चिन्ता नै रहन्छ, तपाईँले त दाजुलाई मात्रै माया गर्नुहुँदो रहेछ भनेर उता आफ्नै बुवासँग न्यु खोज्न थाले। अनि उनका बुवाले भने भीमलाई यदि तँ त्यहाँबाट खुरुक्क घर फर्केर गइनस् भने, यदि तैँले प्रहरी बोलाएर तँ दाजुलाई जेल हालिस् भने मेरो लास देख्नुपर्छ तैँले भनेर र भीमलाई डर देखाउँदा पनि भीम भने नसुनिकन अहिले भने छिमेकी र त्यो शङ्करलाई भेट्न गएका छन्। यी सबै कामहरू पछिको मास्टरमाइन्ड भनेको त्यो शङ्करै अनि त्यो छिमेकी हो। तिनीहरू मिलेर नै भूपेन्द्र र भूपेन्द्र भाइ बीचको सम्बन्ध भट्काउन खोज्दैछन्। भीम र भूपेन्द्र बीच झगडा गराएर तिनीहरू फाइदा लिन खोज्दैछन्। साथीहरू, यही बेलामा भूपेन्द्रका भाइ सुध्रेनन् भने उनले धेरै दुःख पाउनेछन्। हो साथीहरू, अरूको लैलैमा लागेर यसो गर्नु भनेको एकदमै नराम्रो कुरा हो। यो भने भूपेन्द्रका भाइ भीमले अझैसम्म पनि बुझ्न सकेका छैनन्। न त उसले आफूलाई अरू कसैले उचालिरहेको छ, म यसरी अरूको लैलैमा लागेर आफ्नो दाजुलाई यस्तो व्यवहार गर्नु हुँदैन भन्ने कुरा भूपेन्द्रका भाइ भीमले बेलैमा बुझेनन् भने उनी घर नघाटको हुन्छन्। साथीहरू, यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।